हेलो एभ्रिवान, नमस्ते।
हाई नमस्ते,
पूर्णिमा व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी धेरै दिन पछाडि बुढाबुढी खाना साथमा आएको छौँ है साथीहरू। खानामा चाहिँ स्पेसल सुकुटी छ, बफ सुकुटी। यो चाहिँ जिरीबाट बुवाले पठाइदिनु भयो। अनि माइतको कोसेली बफ सुकुटी। अनि यो चाहिँ के अरे इस्कुसको मुन्टा र फर्सीको मुन्टाको यो पनि जिरीबाट आएको, माइतबाट आएको साथीहरू कोसेली। अनि यहाँ सलाद छ है, यहाँ कागती छ। अनि यो चाहिँ चिकनको झोल ग्रेभी करी भनौँ न करी। यहाँ चाहिँ गोलभेडा र मुलाको थिचेको अचार है साथीहरू, तिलहरू राखेर कागतीहरू राखेर बनाएको। बुढोलाई एकदम भोक लागिसक्यो। बुढो हामीहरू 12-13 दिनपछि नै होला भिडियो बनाइरहेको छौँ है साथीहरू। के कस्तो हुन्छ हेरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब भन्दै लियौँ। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला है साथीहरू। अब यसो एउटा थम्नेल चाहिँ बनाउनु जस्तो लाग्यो हाँसेर।
अचार हाल्नु, अचार हाल्नु न,
त्यो चम्चा किन राखेको,
चम्चाले यता हाल्नु न अचार।
एउटा यसरी हाँस्नु त एउटा
मिठो
थम्नेल चाहिँ बनाइहाल्यो फर्स्टमा।
पुच्छर राखेर गर्नुपर्ने नि
मस्त गोलभेडा र तिल मुला थिचेर मस्त बनाएको साथीहरू।
मुलालाई। यो झोल बनायो भने झोलै धेरै खानु मन नलाग्ने।
हजुर सुकुटी यो बफ स्पेसल।
स्पेसल यो लिएँ मैले पुच्छर चाहिँ मिठो।
यो चाहिँ फर्सीको मुन्टा, इस्कुसको मुन्टा।
ल लिने नि त अब
लिनु पखेटा लिनुभयो,
ऊ पुच्छर ल्याउनु डायमन्ड हाल।
पखेटा हाल्यो हाल्यो है पखेटा।
जय होस्। यसो गरी मासु खानु त ब्रोइलर मजा कुखुराको चपाउनु नपर्ने।
एकछिन हात छोड्नु त। ल साथीहरू के कस्तो हुन्छ है,
मैले चाहिँ
ल लिएँ है साथीहरू। मिठो भएछ, आफूले बनाउने आफ्नै तारिफ गर्ने साथीहरू, मिठो भएछ भने। कस्तो भएछ?
मिठो
डल्ले खुर्सानी
दामी। माइतबाट आएको सुकुटी उसो पहिलो सुकुटी लिइहाल्यो।
उसको अरे पखेटा म कस्तो धेरै गर्ने क्या,
गफै नगर्ने, खाइरहेँ म त। यो के हो बुढी, धनियाँ के हो?
मुलाको पात
मुला अचार चाहिँ गजब भएछ, मोमोसँग खानुपर्ने भएछ।
हो। मैले तपाईँलाई लसुन पनि ल्याइदिएँ।
धन्यवाद। यो इस्कुस जरा होइन
यसको चाहिँ मुन्टा जरा होइन,
ए सुन्नु त,
अलिअलि फर्सीको पनि मिक्स छ, दुइटै मिक्स गरेँ।
म चाहिँ यस्तो हुँदछ खाना खाने बेला। के भयो?
हुन्छ, उखुराको उन खाइसकेपछि उडिहाल्छ फेरि।
पिरो डल्लै ओरिजिनल रहेछ है।
ओरिजिनल र छाला बाक्लो छ
पिरो चाहिँ ओरिजिनल चाहिँ पिरो छ है। डल्लै चाहिँ टोकेको त पिरो
हो र, छाला बाक्लो।
हो
पहिला पहिलाको डल्ले कडाको टोक्दाखेरि खुर्सानीको ग्यास माथि फाँस नाकमा जान्थ्यो।
है।
ग्रेभीहरू रहन्छ नि बुढीले सुक्खै बनाएको छ,
अलिक सुक्खा भन्छ है। मसला त हाल्यो हो, सुक्खा भएछ।
बनाएको छ माइतीकै त हो मेरो, मोटो मोटो सुकुटी कत्रो कत्रो।
माइतीहरू कोसेला आगोमा सुकाएको सुकुटी बास्ना आइरहेछ मखमख है। बुवा मम्मीले पनि हेर्नुहुन्छ भिडियो। हामीले सुकुटी र फर्सी मुन्टा मिठो, के अरे इस्कुस मुन्टा मिठो गरी बनाएर खायौँ है।
ल सबजना धन्यवाद बुवा मम्मीहरू, पद्मा
बुवा मम्मी पद्मा के चाहिँ मिठो लाग्यो तपाईँलाई है? भात अड्किरहेको भात अड्किरहेको छ।
सबै मिठो।
अचार राखेर राख्दिउँ अचार।
ए त्यो त
किन पिरो भयो?
सरी,
किन
अघि पहिला हालेन मैले त्यत्रो त।
फर्सी पनि खानुपर्छ साथीहरू, दामी भएन फर्सी इस्कुसको रस राखिदिउँ, आफै राखेर खाने कि म राखिदिउँ? राखेर खानु न गिलो बनाएर। तर कस्तो धेरै गर्मी छ कि साथी,
यत्रो गुलियो छ यहाँ, गिलो छ त
गुल्यो भन्दा के गुल्यो भनेर।
गिलो।
सरी, लसुन खानुपर्छ साथीहरू, लसुन यो ओरिजिनल लसुन हो, अर्ग्यानिक। ओहो अपो पानी राखिदेऊ न, आऊ न फ्लफीलाई पानी राखिदेऊ न। साथीहरू एकछिन त्यहाँ फ्लफीलाई पानी प्यास लागेको चाहिँ बेसरी पानी राखिदिएर बिर्सेछ, बुढोले पानी राखिदिनु भयो। आँटमा खाने खानु सलाद खाइदियो भने कस्तो पसिना आउनु पर्ला, एकदम गर्मी छ क्या है, कस्तो गर्मी छ कि के भन्नु। करले मात्रै बसिरहनु भएको छ कि भिडियो मैले कर गरेर
म त मुला खाने काम नखाने।
यस्तो चार पाँच दाना चार पाँच दाना खायो भने त फेरिन्थ्यो होला है। टिकटकमा चले
के हो यो? कत्रो कत्रो बनाएको छ मासु।
त्यो हो डोमेस्टिक फिला खान्न नि,
अरूहरूले कति कति हात देखाउँछ, खै हामीले त खानै सक्दैन रहेछ।
खानै सक्दैन। त्यो पनि रहर के साथीहरू, एउटा खै के रहर हो।
मान्छेहरूले त कति सिधाउँछ त फेरि। मान्छे सानो सानो हुन्छ, त्यो पनि कति कति खान्छ। साथीहरू पुग्यो सिधा मैले।
अलिअलि सुकुटी खाँदै गर्नु, खाँदै गर्नु अलिअलि।
भाइ
मम्मी उस दिजूले बहिनी भिडियो ल्याउनु पर्यो भन्दै भनेर कमेन्ट गर्नुभएको थियो है। कति खुसी लाग्छ त्यस्तो भयो भने चाहिँ। साथीहरू सबैले सपोर्ट गर्नुभएको छ अनि झन् यो भिडियो बनाउने रहर, तर बिचमा अस्ति अलिकति के के नमिलेर ग्याप भयो। सरी, कति खानु जस्तो भएको छ सुकुटी।
बनाउँदा कति खाउँ खाउँ भन्ने सोधिरहनु भएको थियो, खाने बेलामा त खानु सकेन।
मिठो भयो।
म चाहिँ कुर्ने बेला दुई पिस खानु न,
पुग्यो भने चाहिँ पुग्यो पुग्यो, सलाद खाएपछि सिधै।
कस्तो म खान्छु नि बिस्तारै, तपाईँ खाएर हेरिदिइरह्यो भने मलाई फेरि अतालिन्छ नि त।
तिन पिस खाउँ न।
यो कस्तो नसाले छ, माछा पनि साह्रो भयो। लास्ट एक पिस खानु पर्यो साथीहरू, खानु सकेन।
काँक्रोमा लेमन हालेको छु, खाऊ।
काँक्रै छ, सुरु खायो भने चाहिँ नाक बग्ने क्या,
कस्तो
झुटो
ल मुखै नहाल्नु।
टुक्राएर खाने हो नि त। खानै नसके पनि थोरै खानु खाए पनि भिडियो बनाउनु रहर के साथीहरू।
कुरो सही।
कति रिक्वेस्ट गर्छु भिडियो बनाउनु बुढोलाई, फेरि यस्तो भयो एक्लै बनाउने नि बानी भयो बुढोसँग बनाउने, मिठो भयो हुनु तर खानु सकेन धेरै। आगो कस्तो बास्ना आइरहेछ, कागती खानु पर्यो हो, म त यति खान्छु।
अनि निचोरेर खानु पानीमा। मिठो।
ल साथीहरू मिठो खायौँ है, सुकुटी धेरै खानु सकेन। भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद गरिदिनु होला।
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छु। हस् त, bye Bye, see you.
bye. मिठो।